कोरोनाभाइरसको संक्रमण भएको आशंका गरिएका एक उत्तर कोरियाली नागरिकको हत्या भएको छ। कोरियाली अधिकारीले चीनबाट फर्किएका एक सरकारी अधिकारीको हत्या गरेको दोङ–ए इल्बो पत्रिकालाई उद्धत गर्दै डेलीमेलले जनाएको छ। ती सरकारी अधिकारी हालै चीनबाट फर्किएका थिए। कोरोना भाइरसको आशंकामा उनलाई क्वारेन्टाइनमा राखिएको थियो, तर ती व्यक्ति सार्वजनिक स्थलमा नुहाउन गएपछि भाइरस फैलिने त्रासका कारण गोली हानी उनको हत्या गरिएको बताइएको छ। सर्वोच्च नेता किम जोङ उनको आदेशमा ती व्यक्तिको हत्या गरिएको दक्षिण कोरियाली पत्रिकाले दावी गरेको छ। उत्तर कोरियामा सूचनाको पहुँच कम भएकोले हालसम्म उत्तर कोरियामा कति कोरोना भाइरसबाट संक्रमित भयो भन्ने बारे तथ्याङ्क प्राप्त भएको छैन। चीनको हुबेई प्रान्तको वुहान सहरमा पहिलोपटक नयाँ कोरोना भाइरस देखिएको थियो। 25 भन्दा बढी सहरमा फैलिएको यस भाइरसलाई विश्व स्वास्थ्य संगठनले कोभिड-19 नाम दिएको छ। बिहिबारसम्मको तथ्याङ्क अनुसार यस भाइरसबाट मृत्यु हुनेको संख्या 1300 भन्दा बढी पुगेको छ। चीन बाहिर 2 जनाको मृत्यु भइसकेको छ। यसको संक्रमण 60,000 भन्दा बढीमा देखेको छ। चीन बाहिर 500 को हाराहारीमा संक्रमित छन्। कोरोनाको खतरा मध्यनजर गर्दै WHO ले स्वास्थ्य आपतकालीन अवस्थाको घोषणा गरिसकेको छ। सारा विश्व एक भएर यस भाइरस विरुद्ध लड्नुपर्ने WHO को भनाइ छ।